बहादुरको सारङ्गी प्रदर्शन बन्द नगर्ने निर्णय, हलवालालाई दिए प्रदर्शनलाई निरन्तरता दिने अनुमति। नेपालमा रेकर्ड ब्रेकिङ कलेक्सन गरिरहेको चलचित्र पूर्ण बहादुरको सारङ्गी सोमबारबाट प्रदर्शन नहुने खबर बाहिरिएको थियो। दक्षिण भारतीय चलचित्र पुष्पा 2 रिलिज भएपछि अधिकांश हलले पूर्ण बहादुरको सारङ्गीलाई कम सो दिएको प्रति निर्माण पक्षले विज्ञप्ति जारी गर्दै सोमबारबाट नेपालभरका हलबाट चलचित्र उतार्ने निर्णय गरेको थियो। कार्तिक 15 गते रिलिज भएको यस चलचित्रलाई हलहरूले नजरअन्दाज गरेको भन्दै सेभेन सिज सिनेमाजले हलबाट सिनेमा उतार्ने बताएपछि धेरै दर्शक दुखी पनि बनेका थिए। तर यही बीच फेरि तपाईहरूको लागि खुसीको खबर आएको छ। हजुर, अब फेरि निर्माण पक्षले पूर्ण बहादुरको सारङ्गीको प्रदर्शन बन्द नगर्ने निर्णय गरेको छ। वितरण कम्पनी टिफोक र ब्याङ्कटेस्ट इन्टरटेनमेन्टले प्रदर्शनलाई नियमित गर्न भन्दै हललाई इमेल लेखेका छन्। कृपया योजना अनुसार नै पूर्ण बहादुरको सारङ्गीको प्रदर्शनलाई अघि बढाउनुहोला, वितरण कम्पनी टिफोकले विद्युतीय पत्रमा लेखेको छ। फिल्मलाई उतार्ने लगायतका कुरालाई व्यवस्था गर्नुहोला। अर्को सूचना नआएसम्म प्रदर्शनलाई निरन्तरता दिन समेत वितरकले भनेको छ। उसो त विज्ञप्तिमा स्पष्ट नखुलाए पनि पूर्ण बहादुरको सारङ्गीका निर्माता विनोद पौडेलले सामाजिक सञ्जाल फेसबुकमा हिन्दी सिनेमा आएपछि आफ्नो चलचित्रलाई हल नदिएको र दिएका हलको सिट क्षमता पनि न्यून रहेको बताउँदै गुनासो पोखेर फिल्म हलबाट उतार्ने भनेका थिए। तर फेरि निर्माताको भनाइलाई खण्डन गर्दै वितरकले प्रदर्शनलाई निरन्तरता दिने निर्णय गरेका हुन्। वितरकको पत्रपछि सोमबारको लागि पनि हलहरूले पूर्ण बहादुरको सारङ्गी सो तय गरेका छन्। यसबारे छलफल गर्न वितरकले निर्मातालाई बोलाएका छन् र ब्याङ्क टेस्ट इन्टरटेनमेन्टका वितरक उज्जवल पौडेलले प्रदर्शनलाई निरन्तरता दिने आफूहरूको निर्णय रहेको बताए। पूर्ण बहादुरको सारङ्गीले 28 दिनसम्म देशव्यापी 45 करोड 74 लाख ग्रस कमाई गरेको छ। त्यसैताको हिसाब सार्वजनिक नभए पनि राम्रो कमाई गरेको धेरैको आशंका छ। अझ पुष्पा 2 अहिले नआएको भए पूर्ण बहादुरको सारङ्गीले राम्रो कमाई गर्नेमा कुनै दुईमत पनि छैन। खैर जे होस्, हाम्रो तर्फबाट सबै फिल्मलाई सफलताको शुभकामना।